नमस्कार। आज अर्थखबर विशेषमा हामी विशेष प्रसङ्गबारे चर्चा गर्न गइरहेको छौँ। आज कुरा गरौँ लोकतन्त्रको सुदृढीकरणका लागि मतदाता र दलको साझा दायित्व भन्ने बारे। नेपालको संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, तर यो सार्वभौम सत्ता केवल मतदानको दिन प्रयोग गरिने अधिकार मात्र होइन, यो त व्यवस्थालाई जवाफदेही बनाउने शक्ति पनि हो। पछिल्लो समय नेपाली राजनीतिमा देखिएको विचलन र वितृष्णालाई चिर्न अब मतदाता र राजनीतिक दल दुवैले आफ्नो कार्यशैलीमा आमूल परिवर्तन र कानुनी प्रक्रियाको इमान्दार पालना गर्नुपर्ने बेला आएको छ। मतदाताले ध्यान दिनुपर्ने पक्षहरू यस प्रकार रहेका छन्। विवेकपूर्ण छनौट। मतदाता लोकतन्त्रका वास्तविक न्यायाधीश हुन्। एउटा गलत मतले 5 वर्षको भविष्य अन्धकारमा धकेल्न सक्छ। त्यसैले मतदाताले निम्न प्रक्रिया र विधिमा सजगता अपनाउनु जरुरी हुन्छ। उम्मेद्वारको पृष्ठभूमि अध्ययन गर्नुपर्छ। केवल दलको झन्डा वा आश्वासनका आधारमा होइन, उम्मेद्वारको नैतिक चरित्र, विगतको ट्र्याक रेकर्ड र क्षमता हेरेर मात्र मतदान गर्नुपर्छ। अर्को, नीति र एजेन्डामा केन्द्रित बन्नुपर्छ। मतदाताले व्यक्तिभन्दा एजेन्डालाई प्राथमिकता दिनुपर्छ। दलहरूको घोषणापत्र कति व्यवहारिक छ र त्यसको देशलाई विकासमा कस्तो योगदान दिन्छ भन्ने बुझ्नु अति जरुरी छ। अर्को, प्रलोभनको बहिष्कार गर्न सक्नुपर्छ। भोजभतेर वा नगदको प्रभावमा परेर दिइने मतले भ्रष्टाचारलाई नै बढावा दिन्छ। आफ्नो अमूल्य मत बिक्री गर्नु भनेको आफ्नो भविष्यमाथि नै खेलवाड गर्नु हो। निरन्तर खबरदारी गरिरहनुपर्छ। मतदान गरिसकेपछि आफ्नो प्रतिनिधिले बाचा अनुसार काम गरेको छ कि छैन भनेर प्रश्न गर्ने र खबरदारी गर्ने प्रक्रियालाई जीवित राख्नु पर्दछ। राजनीतिक दलले अपनाउनु पर्ने विधि र आन्तरिक लोकतन्त्र र पारदर्शिताबारे अब चर्चा गरौँ। राजनीतिक दलहरू राज्य सञ्चालनका आधार स्तम्भ हुन्, तर दलहरूभित्रै विधि र प्रक्रिया मिचिने रोगले लोकतन्त्र कमजोर बनेको छ। त्यसैले दलहरूले पनि निम्न सुधारहरू गर्नै पर्छ। आन्तरिक लोकतन्त्रको सुदृढीकरण। उम्मेद्वार चयन गर्दा टीका लगाउने प्रवृत्ति अन्त्य गरी तल्लो तहका कार्यकर्ता र सदस्यहरूको चाहना बमोजिम लोकतान्त्रिक विधिबाट उम्मेद्वार छानिनुपर्छ। अर्को रहेको छ आर्थिक पारदर्शिता। दलहरूले प्राप्त गर्ने चन्दा र खर्चको विवरण सार्वजनिक गर्नुपर्छ। अपारदर्शी धनको प्रयोगले दलहरूलाई बिचौलियाको कब्जामा पुर्याइरहेको छ र देशको अवस्थामा यो कुरा लागू पनि भइरहेको हो। विधिको शासनको पालना। संविधान र कानुनको पालना गर्नमा दलहरू नै उदाहरणीय बन्नुपर्छ। सत्ता प्राप्तिका लागि मात्र गरिने गठबन्धन भन्दा विचार र सिद्धान्तमा आधारित राजनीति अपनाउनु पर्छ। माओवादी, काङ्ग्रेस र एमाले यो कुरामा विशेष ध्यान दिएन भने उनीहरूको सकिने दिन चाँडै नै आउँदैछ। युवा र विज्ञको परिचालन। केवल उमेर र योगदानको दुहाई दिएर पद ओगट्ने भन्दा नयाँ पुस्ता, प्रविधि र विज्ञतालाई दलभित्र स्थान दिनुपर्छ र त्यो भन्दैमा बुढा भए भन्दैमा उनीहरूलाई अपचलन अथवा अपदस्थ गर्ने भन्ने कुरो होइन। जान्नेलाई छान्ने कुरालाई प्राथमिकता दिइनुपर्छ। लोकतन्त्रको सफलता केवल निर्वाचन गराउनुमा मात्र छैन, बरु निर्वाचन पछिको जवाफदेहितामा निहित छ। जबसम्म मतदाताले आफ्नो विवेक र दलहरूले विधिलाई सर्वोपरि ठान्दैनन्, तबसम्म देशले सही निकास पाउनेवाला छैन। अबको बाटो भनेको सचेत नागरिक र मर्यादित राजनीतिक दल नै हो।